चर्चित गायक रामकृष्ण ढकालको वैवाहिक जीवन बाहिरबाट हेर्दा लोभलाग्दो देखिन्थ्यो। सञ्चार माध्यममा बारम्बार दिएका अन्तर्वार्तामा उनीहरूको प्रेम माया यथेष्ट छल्किन्थ्यो, तर सबैलाई आश्चर्यमा पार्ने गरी उनीहरू अलग्गिएको समाचार आएको छ। बुधबार दिउँसो ढकालको सम्बन्ध विच्छेदको हल्ला चलेपछि अनलाइन खबरले उनलाई सम्पर्क गर्यो। नमिठो खबर सुनियो, के हो भनी सोद्धा ढकालको जवाब थियो, झुटो हो, हामीबीच त्यस्तो केही भएकै छैन, हामी सँगै छौँ। उनले सम्बन्ध विच्छेदको मुद्दा लिएर अदालतमा विभिन्न मिडियाहरूमा छ्यापछ्याप्ती भइरहँदा रामकृष्ण ढकालले फेसबुकमा खण्डन जस्तो गरी स्ट्याटस लेखे। फेसबुकमा खण्डन जस्तो गरी स्ट्याटस लेखेका निलमको फोटो राखेर उनले लभ रियाक्ट समेत लेखेका छन्। अरूले जेसुकै भए पनि हाम्रो सम्बन्ध कहिल्यै मर्दैन। रामकृष्ण ढकालको यो भावनात्मक कुरा मात्रै गरेका हुन् वा आफूहरू अलग नभएको घुमाउरो दावी गरेका हुन् भन्ने प्रश्न छैन। उनको लभ रियाक्टले निलमप्रति प्रेम दर्शाउँछ, तर यदि प्रेम यथावत छ भने डिभोर्स किन त उनीहरू प्रष्ट रूपमा उल्लेख गरिसकेका छन्। तर सञ्चार माध्यम र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका रामकृष्ण ढकाल फेसबुकमा विभिन्न तौर तरिकाले खण्डन गरे तापनि आखिर त्यो सत्यतालाई कसैले नकार्न नसक्ने विज्ञहरू बताउँछन्। कानुनी भाषाका जानकारहरूका अनुसार डिभोर्स गर्ने सहमति पनि एक किसिमको मिलापत्र नै हो। यसलाई कानुनी रूपमा रामकृष्ण र निलमको आजबाट अलग अलग भएका छन् भन्ने शीर्षदार र श्रेष्ठले दिएको जानकारी अनुसार उनीहरूबीचको र उनको सम्बन्ध विच्छेदको मुद्दा अदालतमा दर्ता भइसकेको छ। यो समाचार हामीले चर्चित गायक रामकृष्ण ढकालको र निलमको सम्बन्ध विच्छेदका बारेमा तयार पारेका थियौँ। तपाईँलाई यो कस्तो लाग्छ जस्ताको तस्तै हाम्रो च्यानलमा कमेन्ट गर्न नभुल्नुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Online service, online TV, Samriddh Nepal online टिभीलाई like, comment र सब्सक्राइब गर्नुहोला।